हुन्छ, परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
जय मसीह।
अनि पनि हामी आजको साप्ताहिक सङ्गतिलाई सुरु गर्नेछौँ र सुरु गर्नभन्दा अघि सधैँ चाहिँ हामी हाम्रो परमप्रभु परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ अनि हामी सबैजना आफ्नो शिरलाई निहुराउनेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर, तपाईँ येशू ख्रीष्टलाई यो समय हामी धन्यवाद चढाउँदछौँ परमप्रभु, किनभने हाम्रो धन्यवादीको योग्य परमप्रभु परमेश्वर केवल तपाईँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जो परमप्रभु आदि र अन्त्य र अल्फा ओमेगा हुनुहुन्छ परमप्रभु। अनि हामी प्रार्थना गर्न चाहन्छौँ, यो समय यो सेवा सङ्गति सुरु गर्न गइरहेका छौँ, तपाईँ परमप्रभु परमेश्वरको आत्माको उपस्थितिमा, तपाईँको आत्माको हस्तक्षेपमा यस सेवालाई तपाईँ परमप्रभुले सुरुदेखि अन्त्यसम्म नियन्त्रणमा लिनुहोस् परमेश्वर। हामी यही नै प्रार्थना गर्न चाहन्छौँ। यस सङ्गतिमा भेला हुनुभएका जति पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई र प्रत्येक डिभाइसेसलाई प्रभु हामी तपाईँको रगत लाउँदछौँ अनि तपाईँ परमप्रभु परमेश्वर बाबाले आशिष गर्नुहोस् परमेश्वर। म यही नै प्रार्थना गर्न चाहन्छु र मलाई लिड गर्न र वचन बोल्नुहुने तपाईँको छोरीलाई वचन बोल्नको निम्ति घोषणा गर्न तपाईँले सहायता गर्नु। सबै महिमा र आशिष हो प्रभु, सबै आदर र तपाईँ परमप्रभु परमेश्वरलाई चढाउँदै आशिष माग्छौँ तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, फेरि पनि हामी 31 नम्बरको कोरस गाउँदै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, येशूको नगरमा। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू राज गर्दै जा। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जा। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। नाच्दै जाउँ सियोनमा, नाच्दै जाउँ सियोनमा, नाच्दै जाउँ सियोनमा, प्रेमी जय हालेलुया, जय हालेलुया, जय हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। र फेरि पनि हामी आनन्द मनाउँदै यो जीवन जिउन एकदमै जरुरी छ भनेर पावल प्रेरितले फिलिपीको पुस्तकमा भन्दछन्। र आउनुहोस्, फेरि पनि अब हामी कोरसलाई यहीँ राख्दै हामी भजनतिर जानेछौँ र हामी सबैलाई आउने भजन 506 नम्बरको भजन गाउँदै हामी परमप्रभु परमेश्वरलाई यो समय धन्यवाद चढाउनेछौँ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराश छन् पहाडमा, साइला माइलाहरू अशान्त छन् तराईमा, साना ठुलाहरू निराश छन् पहाडमा, साइला माइलाहरू अशान्त छन् तराईमा, सानी ठुलीहरू चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा, घर घरानाहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू रोएका छन् सहरमा, घर घरानाहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू दोधारमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नुपर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। यो भजन पनि हामीले असल प्रकारले गाउन सक्यौँ। अनि साँच्चै नै यो भजनले एउटै कुरा फोकस गर्छ कि आज येशू नपाए मानिसहरू हरेक दिन आफ्नो पापमा मरिरहेका छन्। अनि त्यसको लागि आज तपाईँ र म सुसमाचारको निम्ति निक्लन जरुरी हुन्छ। हाम्रो आफन्तहरूको निम्ति हामी परमप्रभु परमेश्वरसँग अन्तर्विन्तीको प्रार्थना चढाउन एकदमै खाँचो छ। अनि आउनुहोस्, त्यस्तै गरेर अब हामी कोरस र भजनलाई यहीँ राख्दै हामी आराधनातिर जानेछौँ र त्योभन्दा अघि हामी भजन सङ्ग्रह 136 को 1 पद हामी पढ्नेछौँ। हुन्छ, भजन सङ्ग्रह 136 को 1 पदमा शीर्षकमा यसरी लेखिएको छ, धन्यवादको भजन। र 1 पदमा परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन।
अनि जब हामी यो भजन सङ्ग्रहलाई हेर्छौँ भने यस भजन सङ्ग्रहको प्रत्येक पदको अन्तिम खण्डमा के लेखिएको छ भन्दाखेरि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। अनि साँच्चै नै उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ नै भनेर वचनले भन्दछ, किनभने उहाँ प्रेमिलो परमेश्वर, परमप्रभु परमेश्वर आफै प्रेम हुनुहुन्छ। आमेन। अनि आउनुहोस् अब हामी फेरि पनि भजन सङ्ग्रहलाई यहीँ राख्दै हामी परमप्रभु परमेश्वरलाई आराधना गर्नेछौँ र हामी फेरि पनि 79 नम्बरको कोरस गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समय हामी हाम्रो सम्पूर्ण हृदयहरू परमप्रभु परमेश्वरको अघि हामी रित्तो बनाउनेछौँ। यो समय हामी परमप्रभु परमेश्वरलाई केवल ओठ जिब्रोले मात्र होइन, तर हाम्रो सारा सम्पूर्ण अन्तस्करणबाट धन्यवाद चढाउनेछौँ, किनभने उहाँ भलो हुनुहुन्छ। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु। धन्यवाद चढाउँ, कारण तपाईँ येशू ख्रीष्ट धन्यवादीको योग्यको हुनुहुन्छ, तपाईँ महिमाको योग्यको हुनुहुन्छ परमेश्वर। हामी तपाईँ येशूलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो सम्पूर्ण हृदयले प्रभु तपाईँ येशूलाई आराधना गर्दछौँ परमेश्वर, किनभने आराधनाको योग्य, प्रशंसाको योग्य र आदरको योग्य केवल तपाईँ हुनुहुन्छ। तपाईँ भयोग्य परमेश्वर हो परमेश्वर। तपाईँको वचनले भन्दछ, हे सारा पृथ्वीका मानिस हो परमप्रभुको प्रशंसा गर। हो परमेश्वर, अनि आज यो समय हामी तपाईँको प्रशंसा गर्छौँ, हामी तपाईँको आराधना गर्छौँ, किनभने तपाईँ त योग्यको हुनुहुन्छ येशू। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा, उहाँका खर्कका भेडाहरू हौँ। हामी उहाँका प्रजा, उहाँका खर्कका भेडाहरू हौँ। सारा पृथ्वीका मानिसहरू परम प्रभुको जय जयकार मनाऊ, आनन्दसँग उनको सेवा गर, भजन गाएर उनको सामने आऊ, भजन गाएर उनको सामने आऊ। पवित्र आत्मा परमेश्वर प्रभु, फेरि पनि हामी धन्यवाद चढाउँदछौँ प्रभु तपाईँलाई। हामी हाम्रो हृदयहरूबाट प्रभु तपाईँको आराधना गर्छौँ। हामी भजनहरू गाउँदै प्रभु तपाईँ परम प्रभु परमेश्वरलाई उचाल्दछौँ। परमेश्वर तपाईँ पवित्र हो परमेश्वर, तपाईँ पवित्र येशू, तपाईँको रगतको लागि हामी धन्यवाद दिन्छौँ, जुन रगतले हाम्रो पुस्ता पुस्तादेखिको पापलाई प्रभु तपाईँले मेटिदिनु भएको छ परमेश्वर। हो प्रभु, अब हामी प्रभु पापको कमारा भएका छैनौँ, तर अब त हामी तपाईँ येशूका आफ्नै सन्तान भएका छौँ परमेश्वर। तपाईँको धार्मिकताको कमारा हामी बन्न पुगेका छौँ प्रभु येशू। हामी तपाईँलाई उचाल्दछौँ। धन्यवाद छ यो सुन्दर जीवनको लागि, यो सुन्दर समयको लागि हामी धन्यवाद चढाउँदछौँ परमेश्वर। र सबै आदर र प्रशंसा तपाईँलाई चढाउँदै आशिष माग्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद छ र हामी असल प्रकारले आराधना गर्न सक्यौँ। अनि आउनुहोस्, अब हामी ढिलो नगरिकन हामी जहाँ छौँ त्यहीँदेखि नै हामी भेटी उठाउनेछौँ। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। हुन्छ, परमेश्वरलाई धन्यवाद छ र हामी असल प्रकारले भेटी उठाउन सक्यौँ। र आउनुहोस्, अब हामी प्रार्थनातिर जानेछौँ र भेटीको निम्ति प्रार्थना जानकी भाउजूले नै प्रार्थना गरिदिनु हुनेछ भेटीको लागि। अनि साथै वचनको लागि प्रार्थना हाम्रो आदरणीय गौप्रेम कुशलले गरिदिनु हुनेछ। हामी प्रार्थनामा जानेछौँ।
धन्यवाद महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि आजको विश्राम दिन, तपाईँको सभा दिन प्रभु, फेरि पनि यतिका जनहरूलाई तपाईँले जुम मार्फत तपाईँले भेला गराउनु भयो। साँच्चै नै प्रभु, हामीले जानी नजानी चढाएको हरेक आराधनाबाट तपाईँलाई महिमा भएको, सबै कुराबाट तपाईँ प्रभु यीशु ख्रीष्ट उचालिनु भएको। र साँच्चै नै प्रभु, यो समय तपाईँको सानो आज्ञा पालन गरेर हामीले भेटी चढाएका छौँ प्रभु। यो भेटीमा पनि तपाईँको आशिष रहेको, सबैको काममा, व्यापारमा, सबै कुरामा तपाईँले आशिष दिनुभएको, दिने नदिने सबैलाई तपाईँले आशिष दिनुभएको। साँच्चै नै प्रभु, आउने समयमा सबैले आफ्नो हृदयदेखि तपाईँको चरणमा आइकन मुठी खोल्न सक्ने असल छोराछोरी तपाईँले बनाउनु भएको छ प्रभु। धन्यवाद छ प्रभु। यो भेटीमा तपाईँ प्रभु येशू ख्रीष्टको आशिष रहेको भन्दै माग्छु आशिष मेरो उद्धारकर्ता प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
पवित्र स्वर्गीय पिता, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, हाम्रो पिता अब्बा र रब्बी, तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। यो हप्ताभरि तपाईँ हामी हरेकको साथमा हुनुभयो र प्रभु आजको पवित्र विश्राम दिन, सभा दिन तपाईँले हामीलाई पालन गर्ने हृदय मन र यो समय मौका जुटाइदिनु भएको लागि हामी तपाईँलाई सारा हृदय, सारा प्राण, सारा समशक्तिले धन्यवाद दिँदछौँ। परमप्रभु परमेश्वर, आज तपाईँका छोराछोरीहरू कस्तो अवस्थामा तपाईँको उपस्थितिमा आएका छन् तपाईँ परमप्रभु परमेश्वर जान्नुहुन्छ। अनि प्रभु हामी प्रार्थना गर्दछौँ वचन बोल्ने तपाईँको प्रिय छोरीको लागि। प्रभु आज हामीलाई कुन वचनको खाँचो छ तपाईँ जान्नुहुन्छ। आज आफ्नो छोरी मार्फत भएर हामीसँग बोल्नुहोस्।
किनभने जब तपाईँ बोल्नुहुन्छ तपाईँको छोराछोरीले सुन्नेछन्, बुझ्नेछन्, मनन गर्नेछन् र वचन अनुसारको जीवन जिउनेछन्। पवित्र आत्मा परमेश्वर, तपाईँको छोरीलाई प्रभु तपाईँको शक्तिशाली वचन बोल्नको लागि तपाईँले आफ्नो उपस्थिति, तपाईँको शक्ति, सामर्थ्य र तपाईँको अभिषेक खनाउनु भएको होस्। हामी हरेकलाई पनि सुन्नमा तपाईँ पवित्र आत्मा परमेश्वरले अगुवाई गर्नुहोस्। हामी जहाँ बसेका छौँ, हामी बसेका यी घरहरूमा, हामीले प्रयोग गरेका यी डिभाइसेसहरूमा र हामी हरेकको आत्मा प्राण शरीरमा येशू तपाईँको रगत लगाउँदछौँ। वचनको समयमा बाधा ल्याउने हरेक अन्धकारको अदृश्य शक्तिलाई तपाईँ परमेश्वरको वचनको अधिकारमा हाम्रो पाइतला मुनि कुल्चँदछौँ। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। अबको बाँकी रहल समय हामी हरेकको आत्मा प्राण शरीर यो सेवा सङ्गति तपाईँको शक्तिशाली बाहुलीमा समर्पण गर्दै आशिष अनि अनुग्रह माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ र कसैलाई र आदरणीय भाउजूलाई पनि धन्यवाद छ प्रार्थना गरिदिनु भएको लागि। अनि अब यो सम्पूर्ण समय वचनको समय चाहिँ म हाम्रो आदरणीय गुरु आमालाई म सुम्पिँदै उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद, सबैजनालाई जय मसीह। अनि आज सञ्चालन गर्नुहुने हाम्रो प्रभुको दासलाई पनि धेरै धन्यवाद। अनि यो समय अनि साँच्चै नै आज वचनको लागि अनि यो समय दिनुहुने हाम्रो आदरणीय पास्टर बाबालाई म धन्यवाद दिन्छु र अनि मण्डली परिवारलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले वचन सुन्नको लागि एकदमै तयारी भएर आउनुभएको छ, यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। हुन्छ, अनि हामी वचनतिर जानेछौँ। आज वचनको विशेष अनि वचन लिएर आएको छु, परमेश्वरको बोलावट अथवा परमेश्वरले दिनुभएको आज्ञालाई पालन कसरी गर्ने। अनि विशेष गरी अनि उहाँको बोलावटलाई जब हामीले सुन्छौँ अनि त्यसको पछि हामी कसरी उहाँको आज्ञा पालन गर्ने नगर्ने बारेमा अनि म दुईटा व्यक्तिहरूलाई म तपाईँहरूको अगाडि म राख्न चाहन्छु आजको दिन। अनि प्रस्थानको पुस्तकबाट हामी हेर्नेछौँ, प्रस्थानको पुस्तक अनि 3 अध्याय अनि प्रस्थानको विशेष अनि ऊहरू यसरी प्रकार प्रस्थानको पुस्तकको अनि परिचय चाहिँ विशेष गरी यो पुस्तकले चाहिँ परमेश्वरको शक्तिलाई अनि परमेश्वरको अनि काम अनि आफ्ना जातिहरूलाई पापबाट छुटकारा दिने अनि धेरै यस्ता कुराहरूको उहाँको ईश्वरत्वलाई प्रकट गरिएको, उहाँको अनि परमेश्वरले आफ्ना जातिहरूको बिचमा आफैले आफूलाई प्रकट गरेको कुराहरू अनि यो पुस्तकमा छ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि हामी प्रस्थानको पुस्तक अनि मसँग हजुरहरूले खोल्नुहोस् 3 अध्याय, प्रस्थानको पुस्तक 3 अध्याय। अनि म चाहिँ यहाँ हजुरहरूको निम्ति म पढ्नेछु। अनि विशेष गरी यहाँनिर चाहिँ परमेश्वरले अनि मोशालाई बोलाउनु भएका कुराहरू, मोशाको बारेमा चाहिँ विशेष गरेर लेखिएको छ। यहाँ भनेको छ, मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोको भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको उज्यालोमा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म भएको थिएन, हुँदैन थियो। अनि मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्छु, यो पोथ्रा किन भस्म नहुँदो रहेछ। जब हेर्नलाई तिनी त्यतातिर लागे, परमप्रभुले देख्नुभयो। तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, हे मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक आइज, तेरो खुट्टामा खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले भने झैँ जब अझै परमप्रभुले म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहम र इसहाकका परमेश्वर हुँ, याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रका हातबाट छुटकारा दिन र त्यस देशबाट एक असल ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूको देश तिनीहरूलाई म ल्याउनलाई म ओर्ली आएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिस्रीहरूले तिनीहरूलाई गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। आमेन। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि परमेश्वरको वचन चाहिँ साँच्चै नै प्रार्थना भइसकेको छ। अनि अब हामी अगाडि जानेछौँ, परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। परमेश्वरले के भन्दै हुनुहुन्छ आज तपाईँलाई र मलाई। यहाँनिर विशेष गरी म चाहिँ तपाईँहरूको बिचमा चाहिँ आजको मेरो वचनको विशेष ट्राफी छ अनि 10 पद। अनि यहाँनिर भनेको छ, यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। अनि तपाईँ र मलाई परमेश्वरले आज त्यो ठाउँमा पठाउनु हुनेछ। अनि जीवित परमेश्वरको जीवित वचनलाई सुन्नको लागि हामीले कतिचोटि अनि परमेश्वरको उपस्थितिभित्र जानको लागि हामीले चाहिँ कति साँच्चै नै हामीले धेरै कोसिसहरू गर्छौँ, धेरै कुराहरू हामीले त्यो कुराहरू गर्छौँ, तर हामीले त्यो कुराहरू पुरा हुन सक्दैन। अनि यहाँ पनि अनि हामीले विशेष गरेर मोशाको बारेमा हामी हेर्दछौँ भने अनि परमेश्वरले अनि योजना, ठुलो योजना गर्नुभएको थियो। अनि मोशाको जीवनमा धेरै कुराहरू त्योभन्दा पहिला भएका थिए, तर अनि परमेश्वरको ठिक समय नआउन्जेल मोशाले पनि परमेश्वरको आवाजलाई सुन्न सकेनन्। मेरो प्रिय भाइ बहिनीहरू, आज तपाईँले र मैले पनि आज साँच्चै नै कतिचोटि परमेश्वरको वचनलाई सुन्ने कोसिस गरेका छौँ होला, तर आज तपाईँ र मैले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सकेका छैनौँ। अनि किन त भनेपछि तपाईँ र म चाहिँ सायद परमेश्वरको वचनलाई हाम्रो जीवनमा सिरपर गर्ने अनि त्यो जिम्मेवारी उठाउन सक्ने अझै पनि तपाईँ र ममा त्यो क्षमता छैन होला। अनि यसै कारण आज तपाईँ र म चाहिँ त्यो परमेश्वरको वचनलाई सुन्न सकेका थिएन होला। यहाँ मोशाले पनि जब अनि मिश्र देशमा तिनी अनि साँच्चै नै एउटा दासत्वको अनि जीवन जिरहेका मानिसहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरले ती मोशालाई अलग्गै गरेर बोलावट गर्नुभएको थियो। अनि परमेश्वरको वचनमा अनि यहाँ त्यही लेखेको छ। अनि साँच्चै नै हामीले यता 2मा पढ्छौँ भने अनि 2 अनि यहाँ चाहिँ जब हामीले हेर्छौँ भने मोशा चाहिँ कुन प्रकारले जन्म भयो अनि उनको पालन पोषण कसरी भयो, उनी चाहिँ कतिसम्म उनको आमाहरूसँग रहे, कतिसम्म अनि साँच्चै नै मिश्रका राजाको फारोको बहिनीले आफ्नो छोरा तुल्याएर पाले। अनि साँच्चै नै त्यसको पछि परमेश्वरको योजना अनुसार उनीहरू त्यो ठाउँबाट कतातिर गए भनेर अनि यहाँ चाहिँ हामीले अनि देख्न सक्दछौँ। हामीले तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि 2 अध्यायको अनि आज ती सबै कुरा पढ्नलाई मसँग यस्तै त समय छैन। अनि तपाईँहरूले 2 अध्यायमा त्यहाँ पढ्नुभयो भने 11 देखि पढ्नुभयो भने मोशाले गरेका कामहरू अनि मोशा के कारण त्यो मिश्र देशदेखि भागेर अनि साँच्चै नै मिधान देशसम्म किन पुगे भन्ने कुराहरू अनि तपाईँहरूलाई त्यहाँ थाहा हुनेछ। अनि जब हामीले हेर्दछौँ भने त्यहाँ चाहिँ 12 पदमा हामीले म हेर्दा 12 पदलाई 12, 13, 14 पदलाई म पढ्नेछु। अनि 2 अध्यायको 12, 13, 14 पदलाई म पढ्नेछु। यहाँ चाहिँ यसरी लेखेको छ, तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिस्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हान्छौ, किन हिर्काइरहेको छौ, किन त्यस्तो आफ्नै भाइ भाइमा लडिरहेका छौ? जब मोसाले भने, अनि ती मानिसले यहाँनिर हामीले अनि देख्दछौँ 14 पदमा, तिनले भने, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिस्रीलाई मारे जस्तै मलाई पनि मार्ने इच्छा मार्न चाहन्छौ? तब मोसाले डराएर अनि मनमा नै भने, अवश्य यो कुरा फिजिन लागिसकेछ। अनि त्यसको पछि हामीले 15 पदलाई हेर्छौँ भने फारोले यो कुरा थाहा पाइसकेका थिए। अनि उनले चाहिँ मोसालाई मार्नको लागि अनि एकदमै तयारीमा थिए। अनि त्यसै कारण मोसा चाहिँ जब अनि मिश्र देशबाट भागेर उनी मिधानमा गए, उनी डराएर आफ्नो प्राण बचाउन उनले गल्ती गरे। त्यो गल्तीको कारण तिनी त्यो ठाउँ, त्यो मिश्र देशलाई छोडेर उनी अनि उजाड स्थानतिर अनि भाग्न, अनि उनीहरू भागेर, मोसा चाहिँ भागेर मिधानमा गए। अनि साँच्चै नै त्यहाँनिर साँच्चै नै परमेश्वरको योजना त्यही नै थियो, किनभने तिनी मिश्र देशमै बसेको भए परमेश्वरसँग जुन हुनुपर्ने जम्का भेट हुने थिएन होला। परमेश्वरको योजना पुरा गर्न अनिको निम्ति परमेश्वरले मोसालाई चाहिँ बोलाउनु भएको थियो, छुट्टै प्रकारले बनाउनु भएको थियो। यसै कारण मोसा चाहिँ मिश्र देशबाट भागेर अनि वहाँ पुगे। अनि जब त्यहाँ गए अनि मिश्र देशमा गएर अनि मिश्र मिधानमा गएर अनि उनले चाहिँ यित्रोको भेडा बाख्रा चराउन सुरु गरे। उनले चाहिँ चराउँदै चराउँदै जाँदाखेरि अघि नै हामीले पढिसक्यौँ, तपाईँहरूले त्यहाँनिर देखिसक्नु भएको छ। अनि साँच्चै नै उनी जब उजाड स्थानतिर जब गए त्यहाँनिर एउटा अचम्मको दृश्य चाहिँ देखिन सुरु भयो। अनि तपाईँको र मेरो जीवनमा पनि आज तपाईँले र मैले पनि गल्ती गरेर मोसा चाहिँ अनि साँच्चै नै उजाड स्थानतिर भाग्दैछौँ भने आज तपाईँले र मैले पनि विचार गर्नुपर्ने कुरा यहाँनिर छ। अनि जब यहाँनिर अनि 3 पदमा जब अनि त्यहाँनिर चाहिँ यस्तो दृश्य मोसाले देखे, त्यो उजाड स्थानमा पोथ्रामा जलिरहेको, तर पनि त्यो पोथ्रा चाहिँ नाश भएको थिएन। आगोको ज्वाला त्यो पोथ्राबाट निस्किरहेको थियो, त्यो नाश भएको थिएन। अनि त्यो अचम्मको दृश्य म हेर्न जान्छु भनेर जब मोसा त्यतातिर गए, अनि साँच्चै नै त्यहाँनिर परमेश्वरको आवाजलाई सुने। अनि साँच्चै नै मेरा प्रिय भाइ बहिनीहरू, इजरायलीहरूले अनि 40 वर्षसम्म उनीहरूले साँच्चै नै मोसाले परमेश्वरको आवाज सुनेका थिएनन्। इजरायलीहरूले 430 वर्षसम्म परमेश्वरको आवाजलाई सुनेका थिएनन्। उनीहरू परमेश्वरको आवाज बिना नै बसेका थिए। आज त अनि मोसा पनि साँच्चै नै परमेश्वरको योजना त थियो, तर पनि परमेश्वरको आवाजलाई तिनले सुनेका थिएनन्। 40 वर्षसम्म तिनीहरू विभिन्न प्रकारमा भौतारिँदै हिँडे। तिनलाई थाहा थियो हामी यस परमेश्वरको जन हौँ, हामी हिब्रूहरू हौँ, हामी चाहिँ परमेश्वरको जातिहरू हौँ भनेर मोसालाई थाहा त थियो, तर परमेश्वरको बारेमा उनलाई विशेषता थाहा थिएन। उनले परमेश्वरको आवाज सुनेका थिएनन्। मानिसहरूले भनेको भरमा उनीहरू हिँड्दै थिए, तर यहाँनिर चाहिँ परमेश्वरसँग मोसाको एन्काउन्टर हुन्छ। यहाँनिर जब परमेश्वरले यहाँनिर भन्नुभएको छ, अनि साँच्चै नै त्यो गजबको दृष्टि हेर्न जान्छु भनेर जब गए, अनि साँच्चै नै परमेश्वरले त्यहाँनिर मोसालाई पोथ्राको बिचबाट अनि बोलाउनु भएको छ, हे मोसा, हे मोसा भनेर तिनलाई बोलाउनु भयो। उनले चाहिँ परमेश्वरको आवाजलाई सुने। अनि त्यहाँ जब 5 पदमा हामीले हेर्छौँ, तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। अनि उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहम र इसहाकका परमेश्वर हुँ, याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनभने तिनी परमेश्वरलाई हेर्न डराए। मेरो प्रिय भाइ बहिनीहरू, हामी पनि आजको दिनसम्म अनि तपाईँ परमेश्वरले तपाईँलाई बोलाउनु भयो, चिन्नु भयो परमेश्वरलाई, परमेश्वरको निम्ति तपाईँहरू सेवा सङ्गति गर्नुभयो, अथवा अनि धेरैचोटि तपाईँहरूको जीवनमा उठाव चढाव आयो होला। अनि साँच्चै नै अनि तपाईँले परमेश्वरको आवाजलाई सुन्नु भएन होला। तपाईँ कति दिन भयो, कति वर्ष भयो होला, अनि 2 वर्ष भयो मैले परमेश्वरको आवाज सुनेन, 3 वर्ष भयो, 5 वर्ष भयो, 10 वर्ष भयो म विश्वासी भएको, आजसम्म पनि मैले परमेश्वरको आवाज सुन्न सकेको छैन, परमेश्वरको केही काम गर्न सकेको छैन। तपाईँहरूको मनमा आज पनि त्यस्ता कुराहरू भएको होला, मैले गरेको प्रार्थना सुनाइ भएको छैन, मैले जे भन्छु त्यो कुराहरू भएको छैन, प्रभु म के गर्ने तपाईँहरू भन्दै हुनुहुन्छ होला, अथवा तपाईँले भुल गल्ती गरेर तपाईँहरूले भन्दै हुनुहुन्छ होला, अब त परमेश्वरले मेरा पापहरू क्षमा गर्नुहुन्न होला। अनि साँच्चै नै ती उजाड स्थान जस्तै, ती मरुभूमि जस्तै तपाईँको जीवन आजको दिनसम्म हुँदैछ होला। मेरो प्रिय, आज तपाईँहरूसँग परमेश्वर बोल्दै हुनुहुन्छ। आज तपाईँ परमेश्वरले जसरी मोशासँग उजाड स्थानमा ती पोथ्राको बीचबाट बोल्नुभयो, ए मोशा, ए मोशा, यता नजिक नआइज, त उभिएको त्यो भूमि चाहिँ पवित्र भूमि हो भनेर परमेश्वरले जसरी मोशालाई भन्नुभयो, मेरो प्रिय भाइ बहिनीहरू, आज तपाईँहरूसँग परमेश्वर बोल्दै हुनुहुन्छ। मेरो प्रिय भाइ बहिनीहरू, आज तपाईँले कुन प्रकारले तपाईँको जीवन बिताउँदै हुनुहुन्छ? हो, मैले विश्वास त गरेँ, खै मेरो जीवन त यस्तै छ। हुन सक्छ तपाईँहरूको जीवन आज उजाड स्थान जस्तै होला, अनि तपाईँको कामहरू परमेश्वरको कामहरू गर्छु भन्दा पनि भएको छैन होला। मेरो प्रिय भाइ बहिनीहरू, अब चाहिँ परमेश्वरले तपाईँको अनि पुकारलाई, तपाईँको सुस्केरालाई, जसरी यहाँ चाहिँ मिस्रीहरूको सुस्केरा परमेश्वरको कानमा पुग्यो, अनि परमेश्वर स्वयं अनि त्यो फोत्रामा आएर मोशासँग बोल्नुभयो। आज तपाईँसँग परमेश्वरको अनि नजिक तपाईँहरूको सुस्केरा पुगेको छ। तपाईँको त्यो दुःख र पीडा परमेश्वरले सुन्नुभएको छ। आज साँच्चै नै परमेश्वर आज तपाईँहरूसँग बोल्न चाहनु भएको छ। आज परमेश्वरले तपाईँहरूलाई बोलाउन चाहनु भएको छ। मोशालाई बोलाए जस्तै मेरो प्रिय भाइ बहिनी, तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न परमेश्वरको आवाजलाई सुन्न र उहाँको आज्ञालाई पालन गर्न? अनि यहाँनिर अनि साँच्चै नै हामी हेर्दछौँ भने अनि परमेश्वरको महान योजनाहरू यहाँ कति महत्त्वपूर्ण छ। अनि यहाँनिर भनेको छ अनि 8 पदलाई, यसैले तिनीहरूलाई मिश्रका हातबाट छुटकारा दिन र त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती र यबूसी, परिजी, हिब्बी र यबूसीहरूका देश, ती विभिन्न जातिहरूको देश उनीहरू दिन चाहन्छु। एउटा असल र ठुलो देश, दुध र मह बग्ने देश, अनन्त अनन्तको देश, एउटा प्रतिज्ञाको देश परमेश्वरले म तँलाई दिनेछु भनेर अब्राहमसँग 430 वर्ष अगाडि गर्नुभएको प्रतिज्ञा आज मोशासँग यो ठाउँ भयो भने अनि साँच्चै नै आज तपाईँलाई र मलाई पनि येशू ख्रीष्टले त्यही नै प्रतिज्ञा गर्नुभएको छ। म तिमीहरूलाई यो संसारदेखि लिएर स्वर्गसम्म म तिमीहरूलाई लैजानको निम्ति म यो संसारमा आएको छु, येशू ख्रीष्टले भन्नुभयो। यहाँनिर पनि त्यही भन्नुछ, म चाहिँ यो ठाउँमा ओर्ली आएको छु परमेश्वरले भन्नुभयो। अनि येशू ख्रीष्टले पनि तपाईँलाई र मलाई हाम्रा पाप र अपराधको बन्धनबाट छुटकारा दिएर स्वर्गको देशसम्म लैजानको निम्ति, म तिमीहरूको पाप क्षमा गर्नको निम्ति, तिमीहरूलाई यो संसारबाट स्वर्गको राज्यसम्म लैजानको निम्ति म आएको भनेर येशू ख्रीष्टले तपाईँलाई र मलाई पनि प्रियहरू यही शब्दहरू भन्नुभएको छ। अनि साँच्चै नै यहाँनिर अनि जब हामी हेर्दछौँ अनि 10 पदमा, यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। अनि परमेश्वरले जब यहाँनिर एन्काउन्टर भयो, परमेश्वरसँग भेट भयो, उहाँसँग जम्का भेट भयो, अब परमेश्वरले भन्दै हुनुहुन्छ त जा, त जा। अनि साँच्चै नै यहाँ चाहिँ यतातिर हेऱ्यो भने मोसाले धेरैचोटि त्यहाँ आनाकानी गरेका छन्। उनले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ सिधा सिधा अनि इन्कार गर्ने जस्तो उनको मनमा ती कुराहरू भए, किनभने उनलाई चाहिँ भएछ। उनले भनेका छन्, म चाहिँ त्यो ठाउँमा गल्ती गरेर म भागेको छु, म त्यहाँ गएँ भने मलाई चाहिँ अवश्य पनि मलाई मार्नेछन्। आज मेरो प्रिय भाइ बहिनीहरू, तपाईँले र मैले पनि कतै त्यो भुल गल्ती गरेर मोसा चाहिँ भाग्दैछौँ भने आज परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज कतिजना अनि दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा कुनै पनि भुल त्रुटि भयो होला, मेरो भुल गल्ती थाहा पाउँछन् कि भनेर तपाईँ चाहिँ अनि चर्चमा आउँदाखेरि पनि एउटा कुनामा पछाडि बसेर तपाईँ हेर्नुहुन्छ, कतै कसैले मेरो भुल गल्तीलाई औँल्याउँछ कि, देखाउँछ कि, मलाई भन्छ कि भनेर तपाईँ डर र त्रासमा जिउँदै हुनुहुन्छ नि। मेरो प्रिय भाइ बहिनी, आज परमेश्वरले भन्नुहुन्छ, होइन, आज त्यो कुरालाई तैँले छोड, त तेरा पापहरू तैँले हिजो गरेका कुराहरूलाई त्याग, अब त उठ, म तँलाई पठाउने छु, म तँलाई जहाँ पठाउँछु त त्यहाँ जा। आज तपाईँलाई र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, यहाँ भनेछ त जुन ठाउँबाट आएको त त्यही ठाउँमा जा। मोसालाई भन्नुहुन्छ त त्यही ठाउँमा जा। यहाँ एउटा मैले कोरेको, यहाँ एउटा नक्सा बनाएको छु, तपाईँहरूले राम्रोसँग देख्नुहुन्न होला, टाढा छ। फेरि पनि उनी कहाँबाट भागेर कहाँ गएका थिए? उनी मिश्रबाट भागेर मिदानमा गएका थिए। परमेश्वरले मिदानबाट फेरि उनलाई कहाँ पठाउनु भयो? मिश्रमै पठाउनु भयो। आज तपाईँलाई र मलाई पनि परमेश्वरले जुन ठाउँ तपाईँ र म चाहिँ भागेका छौँ, जुन ठाउँबाट निस्केर हामी कुदेर हामी असल तपाईँलाई र मलाई मन पर्ने ठाउँमा हामी गएका छौँ भने परमेश्वरले भन्छ त त्यहाँ ठाउँबाट होइन, त जुन ठाउँबाट गल्ती गरिस्, जुन ठाउँमा त अनि खसिस् त्यही ठाउँमा फर्के र त फेरि त्यही ठाउँबाट उठेर म तेरो जीवनमा ठुलो काम गर्नेछु। आमेन। किनभने तपाईँलाई र मलाई परमेश्वरले फेरि पनि त्यही ठाउँमा स्थापित गर्न चाहनुहुन्छ। तपाईँलाई र मलाई परमेश्वरले त जहाँबाट खसेको थिइस् त्यहाँनिरबाट फर्केर फेरि तँलाई म स्थापना गर्न चाहन्छु भनेर भन्दै हुनुहुन्छ। साँच्चै नै यहाँनिर अनि मोसा पनि मिश्रबाट भागेर मिदानमा गए। मिदानबाट उनी यित्रोको भेडा बाख्रा चराउँदै उनी कहाँ गए? होरेब पर्वतमा गए। हामीले अर्को त्यस्तै व्यक्तिलाई हेर्नेछौँ। अनि एक राजा, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एक राजा 19 अध्याय, एक राजा 19 अध्यायमा अनि 19 अध्यायको 3 पद तपाईँहरूले यहाँ घरमा गएर पढ्न सक्नुहुनेछ। अनि त्यहाँनिर कसरी अनि एलिया चाहिँ कुन कुन कुरा गरेर त्यहाँबाट भागे भन्ने कुराहरू, अनि म विशेष गरेर एउटै कुरा म तपाईँहरूको बिचमा म राख्न चाहन्छु। तपाईँले 19 अध्यायको तपाईँहरूले त्यहाँनिर चाहिँ 1 देखि तपाईँहरूले पढ्न सक्नुहुन्छ घरमा, तपाईँहरूले आफ्नो आफ्नो बाइबलमा पढ्न सक्नुहुन्छ। आज म विशेष गरेर एलिया चाहिँ यहाँनिर डराएर उनी चाहिँ भागेको, अनि उनी चाहिँ भागेर उजाड स्थानतिर, अनि उनी चाहिँ भाग्दै भाग्दै अनि उजाड स्थान र होरेब पर्वतमै पुगेका थिए। अनि उहाँबाट जब परमेश्वर चाहिँ उनीसँग जम्का भेट गर्नुभयो, उनी फेरि उनलाई पनि परमेश्वरले त्यहाँबाट फर्काएर कहाँ जा भन्नुभयो, त जुन बाटो आएको थिइस् त त्यही बाटो भएर त साँच्चै नै भुइँ जा भनेर परमेश्वरले अनि यहाँनिर पठाउनु भएको छ। अनि यहाँ 8 पदमा परमेश्वरको वचन यहाँ 8 पदमा यसै गरी तिनले उठेर खानपान गरे, त्यसरी भोजनको बल अनि शक्तिले तिनी चाहिँ अनि त्यहाँबाट हिँडेर 40 दिनसम्म हिँडेर उनी कहाँ पुगे? होरेब पर्वतमा पुगे। मोशा पनि त्यहाँबाट गए, होरेब पर्वतमा गए। अनि एलिया पनि भागेर अनि होरेब पर्वतमै पुगेका छन्। अनि 9 पदमा परमेश्वरले भन्छ तिनीहरू त्यहाँबाट त्यही ओदारमा लुकेर तिनले विश्राम गरे, त्यहीँ नै बसे। तर परमेश्वरले यहाँनिर परमेश्वरले विशेष गरे 12 पदमा भन्दैछ, म भैँचालो, अनि त्यहाँ चाहिँ भैँचालो आयो, अनि आगो आयो, त्यहाँनिर चाहिँ विभिन्न प्रकारका कुराहरू आयो, तर त्यहाँनिर परमेश्वर हुनुहुन्थेन भनेर हामीले 12 पदमा पढ्छौँ भने त्यहाँ आगो पनि एउटा मधुरो काने खुसी आयो। जब एलियाले यो सुने तब तिनले आफ्नो खास्टोले कम्मर बाँधे, कम्मर छोपेर अनि बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभुको निम्ति म यहाँ जोसिलो भएको छु। इस्राएलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भट्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरूले मलाई मार्न खोज्दैछन्, तिनीहरूले मलाई पनि मार्न खोज्दैछन्। अनि यसै कारण म त्यो ठाउँबाट भागेर यहाँ आएको छु भनेर जब यहाँ भने, जब 15 पद विशेष कुरा परमेश्वरले तिनलाई भन्नुभयो, त जहाँबाट आएको छस् त्यही बाटो फर्केर दमस्कको मरुभूमिमा जा। त्यहाँ अनि परमेश्वरले यहाँ एलियालाई मोशालाई पनि भन्नुभयो, त जसरी त मिश्रबाट भागेर यहाँ उजाड स्थानमा आइस, त अब यहाँदेखि त फेरि फर्केर त मिश्रमै जान पर्नेछ। अनि जब मोशालाई परमेश्वरले भन्नुभयो, एलियालाई पनि त जुन बाटो भएर यहाँ आएको छ, होरेब पर्वतमा आइस, अब त फर्केर फेरि त्यही बाटो भएर त दमस्कमा जा। अनि जब मोशा फर्केर मिश्रमा गए, मिश्रीहरूलाई ठुलो छुटकारा दिएर अनि साँच्चै नै पाप र डरलाग्दो बन्धनबाट, फारोको दासत्वबाट अनि मोशाले छुटकारा दिएर अनि उजाड स्थानको बाटो अनि अनन्त अनन्तको दुध र मह बग्ने देशमा लैजानको लागि छुटकारा लिए। परमेश्वरसँग जब जम्का भेट हुन्छ नि मेरो प्रिय भाइ बहिनीहरू, अब त्यो व्यक्ति जस्ताको तस्तै रहँदैन। त्यो व्यक्तिको जीवनमा अचम्मको कामहरू सुरु हुन्छ। त्यो व्यक्तिको जीवनमा अद्भुत र आश्चर्यको कामहरू सुरु हुन्छ। त्यो व्यक्तिको जीवनमा चङ्गाईहरू बग्न सुरु हुन्छ। जब परमेश्वरसँग जम्का भेट हुन्छ, त्यो व्यक्तिको जीवनमा दुष्टको साङ्लाहरू भाँच्ने त्यो शक्तिहरू बग्न सुरु हुन्छ। मेरो प्रिय भाइ बहिनीहरू, मोशाको जीवनमा जब परमेश्वरसँग इन्काउन्टर भयो, उनी चाहिँ फर्केर मोशा अनि मिश्र देशमा गए। मोशाको जीवनमा त्यहाँ अद्भुत र चमत्कारको कामहरू भए अनि छुटकारा उनको जीवनमा भयो। अनि साँच्चै नै एलिया पनि तपाईँले त्यहाँ हेर्दै जानुहुन्छ भने त्यहाँनिर एलियाले पनि जब फर्केर परमेश्वरले भन्नुभयो, त जहाँबाट आएको थिइस् त फर्केर त्यही बाटो भएर त दमस्कमा जा भनेर परमेश्वरले पठाउनु भयो। एलियाको जीवनमा पनि अभिषेकको शक्ति बग्यो। तिनले चाहिँ अनि त्यहाँ यहुदा, तीनजना यहुदाहरूलाई अभिषेक गर्नुभएको छ। अब जो परमेश्वरको उपस्थितिमा, जो परमेश्वरसँग जम्का भेट हुन्छ, अनि त्यहाँनिर त्यो व्यक्ति हिजोको दिनमा जस्तो थियो त्यस्तै हुने छैन। मेरो प्रिय भाइ बहिनीहरू, आज तपाईँलाई पनि, तपाईँ र म पनि जब परमेश्वरसँग जम्का भेट हुन्छौँ, जब परमेश्वरसँग एन्काउन्टर हुन्छौँ, परमेश्वरको नजिक तपाईँको र मेरो एउटा अनि साँच्चै नै जम्का भेट तपाईँ र म चाहिँ त्यस्तै रहँदैनौँ मेरो प्रिय भाइ बहिनीहरू। हिजोको दिनसम्म तपाईँहरू उजाड स्थान जस्तै तपाईँको जीवन थियो होला, अनि प्रार्थना एउटा सुक्खा जीवन, प्रार्थना गर्न मन नलाग्ने, अनि आफैलाई आफैलाई आलस्यपनको जीवन थियो होला। मेरो प्रिय भाइ बहिनी, आज भन्दै हुनुहुन्छ मोशालाई जसरी बोलाउनु भयो तपाईँलाई पनि परमेश्वरले आज बोलाउन चाहनुहुन्छ। जसरी परमेश्वरले अनि यहाँनिर अनि एलियालाई त परमेश्वरले भन्नुभयो तिमी जुन बाटो आएका थियौ त्यही बाटो भएर तिमी जाऊ भनेर पठाउनु भयो। अनि एलिया त्यसै फर्किनु भएन। अनि साँच्चै नै त्यहाँनिर एलियाले तीनटा व्यक्तिहरूलाई, तीनटा योद्धाहरूलाई अभिषेक गरेका छन्। आज तपाईँलाई र मलाई पनि अनि यस्ता ठाउँहरूमा जहाँ तिनीहरू भागेर तपाईँ र म चाहिँ भाग्दैछौँ होला। अनि हिजोको दिनमा हाम्रो प्रार्थना सुनाइ भएन, अथवा तपाईँले र मैले केही कुराहरू गल्ती गरेर अनि हाम्रो जीवनबाट भएका भुल गल्तीको कारण तपाईँ र म भाग्दैछौँ होला, लुक्दैछौँ होला। परमेश्वरले तपाईँ र म जहाँ लुके पनि परमेश्वरले तपाईँलाई मलाई देख्नु भएको छ। आमेन। किनभने परमेश्वरले दृष्टिबाट लुक्ने ठाउँ तपाईँको र मेरो कहीँ पनि छैन मेरो प्रिय भाइ बहिनीहरू। आज तपाईँ परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, म तेरो अगाडिमा खडा हुनेछु, त फर्की, त त्यो ठाउँबाट फर्केर त जहाँबाट खसिस्, त जहाँबाट भुल गरिस्, म त्यहीँबाट तँलाई खडा गर्नेछु र तँलाई मैले छानेर बोलाउनेछु। र तैँले जसरी मोशाले ती इजरायलीहरूलाई निकालेर ल्याए, आज तपाईँले र मैले पनि अब फर्केर, अब फेरि फर्केर अनि संसारका मानिसहरू विभिन्न दासत्वमा बन्धनमा परेकाहरूलाई, रोग र बिमारको बन्धनमा परेकाहरूलाई अब तपाईँले र मैले छुटकारा दिनपर्छ। आमेन। किनभने तपाईँ र म चाहिँ परमेश्वरसँग जम्का भेट भएपछि तपाईँको र मेरो जीवन हेर्न मेरो प्रियहरू परमेश्वरको अभिषेकले भरिएर साँच्चै नै त्यहाँ परमेश्वरले जसरी त्यहाँ भनेका छन्, म चाहिँ एकदमै जोसिलो भएको छु, परम प्रभुको आत्माले म जोसिलो भएको छु भनेर अनि त्यहाँ एलियाले भनेका छन्। आज तपाईँलाई र मलाई परमेश्वरले त्यसैको निम्ति बोलाउनु भएको छ। अब तपाईँ र म चाहिँ लुक्नु आवश्यकता छैन, झाडीमा गएर लुक्नु आवश्यकता छैन। जसरी अनि एलिया गएर झाडीमा लुके, अम्लिसोको झाडीमा लुके, मेरा प्रभुको जनहरू आज तपाईँ र म पनि कतै त्यो पापको झाडीमा लुक्दैछ भने आज निक्ल्यौँ, प्रभु म यहाँ छु, म तयार छु भनौँ। अनि साँच्चै नै हाम्रो जीवनमा अभाव र दुःख कष्टले दाबिएको जीवन छ भने, मिश्र देशमा इजरायलीहरू जस्तै दबेको जीवन छ भने आज भन्नुहोस्, प्रभु म तपाईँको आवाज सुन्न तयार छु, अनि साँच्चै नै प्रभु तपाईँले मलाई निकाल्नुहोस्। आज तपाईँ र म चाहिँ तपाईँको उपस्थितिभित्र पस्न चाहन्छु भनेर तपाईँले र मैले भन्छौँ भने आज तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट कुर्दै हुनुहुन्छ, येशू ख्रीष्ट कुर्दै हुनुहुन्छ। जसरी सामरी स्त्रीलाई इनारको छेउमा येशूले कुर्दै हुनुहुन्थ्यो, मेरो प्रिय भाइ बहिनीहरू, तिनी पनि लुक्दै अथवा तिनी पनि एउटा भौतारिँदै विभिन्न प्रकारको उनको हृदयमा धेरै प्रश्नहरूले भरिएको, धेरै तर्क वितर्कले भरिएको हृदय लिएर अनि ती सामरी स्त्री हिँड्दथिन्। परमेश्वरले भन्नुभयो आज नै यसै घडी यसै समय अनि त्यो दिन आएको छ, म बोल्ने म उही हुँ, साँच्चै नै तिम्रा प्रभु येशू भनेर जब येशू ख्रीष्टले ती सामरी स्त्रीलाई भने, ओ साँच्चै नै ती स्त्रीको त्यो तर्क वितर्कको घैँटोलाई छोडेर उनी दौडेर गए अनि उनका ती गाउँका ती सहरका मानिसहरूलाई बोलाएर येशू ख्रीष्टमा ल्याए। आज मेरो प्रिय भाइ बहिनी, तपाईँको र मेरो जीवनमा भरिएको तर्क वितर्कलाई अब फालेर फ्याँकेर उतातिर पन्छाएर अब येशू ख्रीष्टको नजिक आउने समय आएको छ। आमेन। किनभने तपाईँलाई र मलाई येशू ख्रीष्टले जसरी सामरी स्त्रीलाई कुर्नु भएको थियो, तपाईँलाई र मलाई पनि आज कुर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले सामरी स्त्रीलाई कुरे जस्तै आज तपाईँलाई र मलाई कुर्दै हुनुहुन्छ। उजाड स्थानमा जलिरहेको पोथ्रामा मोशालाई कुरे जस्तै आज तपाईँलाई र मलाई पनि कुर्दै हुनुहुन्छ। मेरो प्रिय भाइ बहिनीहरू, तपाईँ र म आज त्यो ठाउँबाट फर्किनु जरुरी छ। त्यो ठाउँहरूबाट फर्किनु, उठ्नु, तयार हुनु जरुरी छ। मेरो प्रिय भाइ बहिनी, आज तपाईँलाई र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। आज तपाईँ र म परमेश्वरको आवाजलाई सुन्नको निम्ति हाम्रो कानलाई तयार पार्नु आवश्यकता छ। आमेन। परमेश्वरको वचनले तपाईँलाई र मलाई यही उत्साह दिन्छ, किनकि हामी जहाँबाट अनि भागेका थियौँ, अब फर्केर फेरि त्यही ठाउँबाट आएर हामीलाई नयाँ जीवन पुनर्स्थान गरेर अगाडि बढ्न र येशूको अनन्तको राज्यसम्म आफू पनि जान र हाम्रा आफन्तहरूलाई नि लैजानको निम्ति आज तपाईँलाई र मलाई मोशालाई जस्तै अनि एलियालाई जस्तै बोलाउनु भएको छ। आज तपाईँलाई र मलाई परमेश्वरले बोलाउनु भएको छ। आज म सानो छु, ठुलो छु, अथवा म वृद्ध भएँ, म बच्चै छु नभन्नुहोस् मेरो प्रिय भाइ बहिनीहरू, तपाईँलाई र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। के आज तपाईँ र म तयार छौँ त? तयार छौँ भने सबैजनाले भन्नु आमेन। किनभने परमेश्वरले तपाईँलाई र मलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद छ। यो समय आजका सञ्चालकलाई दिनेछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ र आदरणीय गुरुआमालाई पनि धन्यवाद छ। र अब हामीसँग समय एकदमै कम छ, अनि त्यसै कारणले गर्दाखेरि अब हामी अन्तिम प्रार्थनामा जानेछौँ अनि वचनको निम्ति छोटो धन्यवाद पनि दिनुहुनेछ। र यो सम्पूर्ण समय म आदरणीय गुरुबालाई नै म दिनेछु।
धन्यवाद छ हाम्रो सञ्चालकजीलाई। आउनुहोस्, हामी समय नभएको कारणले गर्दाखेरि हामी आशिषको गीत गाउन सकेनौँ। हामी आशिषको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैले शिर झुकाउनेछौँ। महान दयालु करुणामय परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको अनुग्रह र दयामा प्रभु आज यो समय हामीलाई प्रदान गर्नुभयो, धन्यवाद छ प्रभु। धन्यवाद चढाउँछौँ, महिमा दिँदछौँ, तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँ नाउँलाई जय जयकार गर्दछौँ, तपाईँ नाउँ धन्यको भन्दछौँ प्रभु। आज हामीले जति पनि तपाईँको दासीद्वारा जुन वचनहरू प्राप्त गरेका छौँ, सुनेका छौँ प्रभु, यो वचन साँच्चै हामीलाई धेरै लोसलीपन भइरहेको थियो, तर आजको वचनद्वारा प्रभु हामीलाई उत्साह र उमङ्ग अनि जोसहरू दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई पनि प्रभु ती मोशा र एलिया जस्तै हामीलाई पनि बनाउनुहोस्, हामी जागृति हुन सकौँ, हामी हमेसा लोसेपन होइन तर ताजगीपन हुन सकौँ प्रभु। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। र परमेश्वर पिता, विशेष म प्रार्थना गर्दछु अनि यो अनलाइन सङ्गतिमा धेरैजना अनि उपस्थित हुन सक्नुभएको छैन के कति कारणले प्रभु। हे परमेश्वर पिता, हामी जान्दैनौँ प्रभु। फेरि पनि प्रभु परमेश्वर पिता, अनि जति पनि भाइ बहिनीहरू छन् उहाँहरू अनि प्रभु जति पनि अनलाइन सङ्गतिमा सहभागी हुन सक्नुभएको छैन के कति कारणले, आउँदो दिनमा प्रभु उनीहरूलाई पनि सहभागी हुनमा सहायता अनि मद्दत गर्नुहोस् प्रभु। धन्यवाद छ पिता प्रभु। अनि प्रभु हामी अब यहाँदेखि छुट्नेछौँ, जानेछौँ, आफ्नो गन्तव्य स्थानतिर प्रस्थान गर्नेछौँ। हामी सबैको साथ तपाईँ प्रभुको अनुग्रह दया कृपा रहेको होस्। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैसँग र विश्वव्यापी मण्डलसँग सदा सर्वदा रहिरहनुहोस्। आमेन। सबैलाई जय मसीह, जय मसीह, जय मसीह।
ए।
सबैलाई।